आऊ आऊ हामी फेरि प्यारमा पराउन, पास्टमा झैँ मन खोलेर गर्न देऊ मलाई तिम्रो सौन्दर्यको तारिफ, अनि तिमी नि गर मेरो गलाको। यसै गरी पुराना दिन सम्झी मुस्कुराउँदै आऊ हामी फेरि प्यारमा पराउन। कहिलेकाहीँ वर्षा हुन्छ तर बगाउनलाई होइन, मात्र एहसास गराउन म सक्छु है बगाउन। सेम प्यार गरेर तिमीलाई पाउन होइन, मात्र त्यो मिठास एकचोटि याद गर्न। आऊ हामी फेरि प्यारमा पराउन। आऊ हामी बुढेसकालका लागि मिठा यादहरू सजाउन एकअर्कालाई मद्दत गरौँ न। यो कामको टेन्सन र भविष्य बनाउने दौडलाई एकैछिन स्तब्ध राखी पहिला झैँ फोनमा घन्टौँ बात मार्दै आऊ हामी फेरि प्यारमा पराउन। न त तिम्रो हात समाई हिँड्नु छ, न त कुनै बाचा कसम खानु छ, न तिमीलाई फर्क्यौ भन्नु छ, न पर्ख्यौ। तर ती ससाना कुरा जसले हामीलाई हामी बनाएको थियो, ती दिन सम्झी रामायणका श्लोक चाहिँ मिठो बोली जादु गर्दै आऊ हामी फेरि प्यारमा पराउन। मेरो नामको न त सिन्दुरको धर्को, न त पोतेको लर्को, राधा र कृष्ण जस्तै दूरीको प्रेम गरी इतिहास रच्दै आऊ हामी फेरि प्यारमा पराउन। सम्भवतः हाम्रो भेट हुन्छ भने भविष्यमा हामी बिजुलीको झिलिमिली त्यागेर चन्द्रमाको शीतल उज्यालोमा एक अर्कामा क्रस भएको राज खोलौँला, फेरि प्यारमा परौँला यदि तिमीले चाहे। अब ल है त पोखिदिएँ, ल है त पोखिदिएँ मेरा मनका भावना कवितामा। अब मान्छौ भने तिमीले म्यासेज गर्नु टिकटकमा सुरुवात गरौँ। आऊ हामी फेरि प्यारमा पराउन, आऊ हामी फेरि प्यारमा पराउन।